नेपाली र विदेशी छ यार। नेपाली छ यार। हामी चिन्दैन नेपाली नेपाली।
क्यामेरा र माइक निकाल, माइक निकाल, माइक।
यसले हामीलाई मान्छे नगरेको होइन, आगो आगो लगाइदियो स्कुटर आगो। मान्छे नगरेको हामीलाई।
ल्याऊ त, ल्याऊ, माइक ल्याऊ, माइक ल्याऊ। कस्तो नखिचो र जे पनि गर्न पाइने।
खोइ तेरो बाइक।
खै ल्याऊ।
बाइक छ तेरो बाइक देखा त। खोइ तेरो बाइक देखा। कसले देखा?
माइक ल्याऊ, माइक ल्याऊ।
तेरो बाइक म तेरो यसको बाइक म चिनिदिन्छु। पठाऊ यो।
गण्डकी प्रदेशले प्राइभेट सवारी साधनले पनि यात्रु बोक्न पाउने गरेर बनाउँदै गरेको नीति नियमप्रति सार्वजनिक तथा भाडाका यातायात व्यवसायी गण्डकी प्रदेश यातायात महासङ्घले विरोध जनाएको छ। पोखरामा पहिलो दिन 24 घन्टे टाइमको अल्टिमेटम दिँदै यदि हाम्रो कुरा सुनवाई भएन भनेदेखि हामी जुनसुकै हदसम्म जान तयार छौँ भनेर विरोधको घोषणा गरेर र्याली स्वरूप गरेको त्यो कार्यक्रमको महासङ्घ यति बेला विरोधमा उत्रिएको छ। पोखराको पृथ्वी चोकमा भइरहेको उनीहरूको साङ्गठनिक रूपमा भएको विरोधमा केही अराजकता पक्कै पनि देखिएको छ। त्यो अराजक भिड यातायात महासङ्घभित्र पर्ने सदस्यहरूको हो कि होइन, यातायात व्यवसायीहरूको हो कि होइन, यातायात सवारी चालकको हो कि होइन, अथवा प्राइभेट सवारी चालकहरू त्यहाँ गएर हुलदुङ्गा गरिरहेका छन् अथवा बाहिरबाट कोही प्रायोजित हुन्, त्यो भने गहन रूपमा छानबिन हुनु जरुरी छ। गण्डकी प्रदेश यातायात महासङ्घका केहीले भने आज देखाएको गतिविधि पाच्य छैन। दर्शक महानुभावहरू, बाटोमा हिँड्ने जो कोहीलाई पनि तँ इनड्राइभ होस् भनेर समाति समाति सोध्ने, यदि हो जस्तो देखिन्छ अथवा केही बोलेन भनेदेखि पिटेर हिँडिदिने। आज देखिएको दृश्य हामी तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छौँ। केही व्यक्तिहरू गुन्डागर्दी शैलीमा ठाडो रूपमा उत्रिरहेका छन्, उनीहरू मापसेमा छन्, उनीहरू सवारी चालक हुन् होइनन् भन्ने गम्भीर ध्यानाकर्षण हुनु जरुरी छ। किनभने यसरी बाटोमा हिँडिरहेका एक पाङ्ग्रे दुई पाङ्ग्रे प्राइभेट सवारी साधनहरू चालकप्रति यस्तो व्यवहार हुनु पक्कै पनि निन्दनीय छ। हामीले आज पोखराको पृथ्वी चोकमा देखिरहेको दृश्य तपाईँलाई जस्ताको तस्तै देखाउँदैछौँ।
मान्छे नबोकिने पठाउ त हो त, म चिन्छु त सर, पठाउ हो यो।
आज पठाउ, आज मोटरसाइकल हो, आज मान्छे नबोकेको सकिएन भने
यो किन आउनु पनि त यहाँ पठाउ?
मान्छे सिङ्गल बाइक मान्छे नबोकेपछि हिँड्नै नपाउने भन्ने हो
पठाउ त हो नि त।
मान्छे त बोकेको छैन। अनि म बाटो हिँड्न नपाउने भन्ने हिसाबको गर्नुहोस् न। मान्छे बोक्नु भएन नि त। ल छोडिदिनु, यो लफडा गर्ने।
कसैमाथि हातपात गर्ने होइन, कुटपिट गर्ने होइन, गाडी तोडफोड गर्ने होइन, अनुशासित ढङ्गले साथीहरूले आफ्नो प्रदर्शन गर्ने हो। त्यही पनि अहिले हामीले यति उग्र हुनुपर्ने आवश्यक छैन। हाम्रो वाद संवाद भइरहेको छ, हामी वाद संवादबाटै हामी निकास चाहन्छौँ। त्यही कुरा नै राखेर हामीले मागपत्र मार्फत यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सर्वत्र के अरे यो सार्वजनिक यातायात महासङ्घ र हामी मजदुर सङ्गठनले गरेको आन्दोलन हो। यसमा घुसपैठ हुन सक्छ, बाहिरका मान्छेले हामीलाई भड्काउन सक्छन्। हामी होसियारीपूर्वक एकदम प्रत्येकले आफ्नो जिम्मेवारी सम्झिनुहोस् है। फल्नाको भरमा कसैले उचालेको भरमा कहीँ लागियो भने त्यसको जवाबदेही आफै हुनुपर्छ। हामी आन्दोलनकारी अथवा आन्दोलनमा हामी सहभागी हुने साथीले जिम्मा लिनुपर्छ। सबैले जिम्मा लिनु होला, सबैले ममा भन्नु होला, सबै साथीले कन्ट्रोल गर्नु होला। हामी पर्खेर हेर्ने धैर्य गर्ने हो। हामी अराजक होइनौँ, हामीले अराजकता मचाउँदैनौँ। हामी शान्तिपूर्ण हाम्रो पेसा व्यवसाय गर्न चाहन्छौँ भन्ने नै माग हो हाम्रो है। धन्यवाद सबैलाई।
मेरो महेन्द्र बानिया।
के कारणले चाहिँ अब जस्तो यो भाडाका सवारी साधन भन्दाखेरि सहज र महत्त्वपूर्ण के कारणले हुन्छ जस्तो लाग्छ?
यस्तो सहज हो कि भन्नाले सर, अब हामी त कति लगानी गरेर आइएछ नि त होइन। अब यो अहिले हामी यो ट्याक्सी कालो प्लेट भन्ने छ होइन यहाँ, अब अहिले आएर रातो प्लेटले बोक्दाखेरि अब ट्याक्सी हिजो यहाँ अब मान्छेले अब मैले 26 लाख लगानी गरेर ट्याक्सी किनेँ होइन, अब अहिले भाडाको रातो प्लेटले बोक्न पाउने भनेपछि मैले यताउति थोत्रो सोत्रो कति काटिन कति वर्ष चलेका 5 लाख 6 लाख 8 लाखमा बकाइदा पाइन्छ रातो प्लेटको गाडी। मैले त्यसले ल्याएर मैले भाडाको लगाएर खान पनि सक्छु नि त, मैले किन 26 लाख तिरेर कालो बनाउनु पऱ्यो? त्यो अर्को कुरा हो। अनि यात्रुको सेफ्टी भन्ने कुरा हुन्छ कि अहिले सबै अब विदेशमा हाम्रो स्ट्यान्डर्ड हेर्ने हो भने अब 800 सिसीको गाडी नै यहाँ खास 1200 सिसीको गाडी अनि प्लस अनि सेफ्टीको लागि चाहिँ यात्रुको सेफ्टीको लागि तपाईँको एयरब्याग हुनुपर्छ क्या।
ढुक्क बोल्नु, म छु यहाँ।
अब गाडीमा ट्याक्सीमा मेरोमा छ एयरब्याग, मेरोमा डबल एयरब्याग छ है, अल्टो 800 मेरो 19 मोडलको मेरो छ।
एयरब्याग कुनै गाडीमा छ?
बाइकमा हुन्छ? हुँदैन नि। अब अस्ति त्यो एउटा गौडाको मुखमा यो त्यो स्याङ्जा अर्जुन चौपाटीको बहिनी बित्यो भन्ने मैले सुनेको थिएँ होइन। त्यो बहिनी काठमाडौँ जापानको लागि तयारी गरेको हो अरे होइन। तयारी गर्दाखेरि ऊ चाहिँ एयरपोर्टमा आएर उनले इन्ड्राइभ गरिन्, आखिरमा गौडा मुखमा गएर एक्सिडेन्ट भएर उनको मृत्यु भयो होइन। त्यो केसलाई पनि अब इन्ड्राइभै गरेको भन्दाखेरि होइन ऊ त आफ्नै बोयफ्रेन्डसँग चढेको भनेर त्यस्तो त्यो नराम्रो आरोप लगाइयो भन्ने सुन्थेँ क्या मैले भनेको।
ल, त्यो बहिनीले म आफ्नो गर्लफ्रेन्डसँग चढेको भनेर भनिदिइरहेछिन्, त्यो हो?
खास खास इन्ड्राइभ गरेको अरे क्या।
होइन,
मैले त्यसमा के हल्ला हो के हो होइन, खास के हो भने त खास यात्रुको हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हिँड्ने भने बाइकलाई चाहिँ भाडामा लगाउनै पाइँदैन कि। सिर्फ विदेशमा चाहिँ खास एउटा यो फुड डेलिभरीको होइन, यो फुड डेलिभरी प्लस यो हुन्छ नि यो सामान डेलिभरी गर्नको लागि मात्रै युजमा त्यो देशहरू कि त्यो तपाईँले बुझ्नु होइन, तपाईँहरूलाई थाहा होला।
पाइन्छ। ल, हजुरहरूले पनि पाइन्छ।
अब यहाँ अब यात्रुको सेफ्टी भनेर अन्तर्राष्ट्रिय लेभलमा आज दिनका दिन कसरी यात्रुलाई कसरी होइन सेफ्टीका साथ अब त्यो चढेको ठाउँबाट त्यो सामान सेफ्टी भेकल पुऱ्याउने भनेर यत्रो भइराखेको बेलामा त्यो पठाउनु चाहिँ कसरी सेफ्टी हुन्छ?
अनि अर्को कुरा के छ भने यहाँ पठाउले के गरेछ भने एउटा बहिनीलाई अस्ति भर्खर चढाएर लिएर गयो है।
अनि कति सिसीको बाइकले बोक्ने, कति सिसीको बाइकमा होइन, स्कुटरले बोक्ने हो कि भिआरले बोक्ने हो कि होइन, बुलेटले बोक्ने हो कि स्प्लेन्डरले बोक्ने हो कि केले बोक्ने, हिरो होन्डा साइनले बोक्ने हो कि कस्तो बाइकले बोक्ने हो, त्यसमा नि निर्धारण हुनु पऱ्यो नि त।
त्यो बहिनीलाई के गर्यो तिनीहरूले?
वेट होला के होला,
भनेको पहिलो सेफ्टी जरुरी, सेफ्टी फर्स्ट भन्नु।
सेफ्टी हुनु परेन, यात्रुको सेफ्टी हुनु परेन, सेफ्टी हो कि। अनि नत्र सेफ्टी नै यात्रुलाई सेफ्टी नै पाइँदैन भने होइन एयरब्याग किन राख्ने,
हाम्रो गाडीमा ड्राइभर शुद्धको 5जनाको इन्सुरेन्स हुन्छ है। इन्सुरेन्स मन्थलीमा अब इन्सुरेन्स हुन्छ।
इन्सुरेन्स हुन्छ, उपचार हुन्छ।
अनि 5जनाको इन्सुरेन्स हुँदाखेरि अब केही भयो भने ड्राइभर शुद्धको इन्सुरेन्स हुन्छ हाम्रोमा होइन। अनि त्यो 5जनाको इन्सुरेन्स हुँदाखेरि हामीले केही भयो भने यो यात्रुलाई पनि हामीले के गरिन्छ त?
इन्सुरेन्स उपलब्ध गराइदिनु।
इन्सुरेन्स उपलब्ध गराइन्छ होइन।
अनि मिटरको कुरा गर्ने मिटरको कुरा ट्याक्सी सबै मिटरमा हिँड्छ कि 133 रुपियाँ हुँदाखेरि मिटर लागु गरेको छ होइन।
अनि अर्को कुरा के आउँछ भने यहाँ पठाउ गर्ने मान्छेहरू कस्ता छ, कस्तो खालको मान्छे छ हो?
अब अहिले तेलको भाउ 171, त्यसलाई अपग्रेड गरिदियो होइन। सहज अब सरकार र अनि यो हाम्रो चालकहरू सबै अब मजदुरहरू सबै मिलेर वार्ता गरेर त्यही अनुसारको रेट बनाइदियो भने मिटरमा हिँड्छ, हिँडी पनि राखेको छ, केही फरक पर्दैन क्या।
कुनै सेफ्टी छैन, केही छैन।
अब 133 रुपियाँ 133 रुपियाँ हुँदाखेरि सेटिङ गरेको मिटर अहिले 171 पुगिसक्यो पेट्रोल, कसले गर्ने हो, कसले हेर्ने?
अस्ति एउटा भाइले यहाँ के गर्यो, पठाउ भनेर लयो, पठाउ भनेर लगेपछि उनीहरूले के गर्यो, लगाएको गरगहना लुटेर होइन, उसलाई जबरजस्ती गरेर, यो यहीँ भएको अस्ति भर्खरै भएको 3 महिना जस्तो भयो होला होइन, 3 महिना
कहिले कहाँ हो यो?
अनि इन्ड्राइभ र सही मूल्य मिटर हिजो बेलुका मेरै बहिनी यहीँ आउँदाखेरि लामो लामो
नि भएन होला होइन। अनि त्यो भाइले के गर्यो, लएर पठाउ भनेर लएर उनले सुन लगाएको सुन सबै लुटेर उसलाई जबरजस्ती गरेर त्यो मान्छे तपाईँलाई देखाउन पर्छ भने हामीले देखाउँछौँ।
अनि ट्याक्सीले लैदिनु र यहाँबाट लगिदियो भने कुन भयो?
त्यो मान्छे दिल्ली कहाँ छ, कारागारभित्र छ। उसलाई कति के अरे ऊ हानेछ भने उसलाई 14 वर्ष बस्ने मुद्दा हानेछ। ल हेर्नुहोस् है, त्यस्तो छ। अनि अब यहाँभन्दा केही बोल्न पर्छ?
तपाईँहरूको ठ्याक्कै भनाइ चाहिँ के हो ल?
हाम्रो भनाइ के हो भने रातो प्लेट, प्राइभेट रातो प्लेट, अनि त्यहाँबाट लिएर गएर प्लस पठाऊ होइन, पठाउ गरे पनि हामीलाई मतलब थिएन, कुनैले छोड्छन् कुनैले छोड्दैन। म यही इकाइमा चल्छु, यही चोकबाट चल्छु होइन, म यो इकाइबाट चल्छु भनेपछि अब यो इकाइबाट चलेपछि मैले पनि त के छ कसो छ होइन, मैले पनि बुझ्छु, म पनि ट्याक्सी ड्राइभर हो, मेरो पनि ट्याक्सी छ होइन।
होइन, रातो प्लेट अहिले आएर कालोमा दर्ता हुने हो भने अनि त्यो कति कति मोडलको गाडी हुने हो नि।
अनि यहाँ कस्तो गर्छन् भने पठाउ भने लिएर जाने, अनि सुनसुन लुटिदिने, अनि बलात्कार गर्ने, अनि त्यो बलात्कार गर्ने मान्छे काठमाडौँको, त्यो बहिनी काठमाडौँको रहेछ होइन,
हाम्रो त गाडी त यति वर्ष चलेको हामी त नयाँ ल्याएर हालिदिन्छ नि त। अनि हाम्रो काट्ने अवधि 20 वर्ष हुन्छ कि रातोको अवधि हुन्छ कि हुन्न? अवधि हुनु पऱ्यो नि त। नयाँ ल्याएर हाल्ने हो कि तुरन्त ल्याएर हाल्ने हो?
त्यो पनि छ है। अनि त्यो बहिनी काठमाडौँको रहेछ होइन, त्यो बहिनी त्यो बहिनीले
त्यो घटनाक्रम बुझियो, 3 महिना अगाडि भएको घटना होइन त?
2-3 महिना अगाडि भएको कुरा हो यो है।
हुन्छ, यो विषयमा हामी पनि बुझ्छौँ। हस्, धन्यवाद।
अरू कुरा पनि छ होइन, अरू कुरा पनि छ।
हजुर, अरू भन्नुहोस्। हजुर,
अनि पठाउ भने लिएर जाने, बाटोमा लिएर गएर बलात्कार गर्ने, सुन लागेको सुनसुन लुटिदिने, यो पनि पठाउ हो। पठाउ
त्यो आपराधिक मानसिकता बोकेर गर्नेहरूलाई चाहिँ अब जहाँ पनि जे पनि हुनसक्छ, त्यो चाहिँ हामी भन्न सक्दैनौँ होइन।
हिजै बेलुका ल, हिजो बेलुका के भयो भने यहाँ ऊ त्यहाँ ऊ त्यो टिननिर, ऊ त्यो बारेको टिननिर एउटा बहिनी उभिरहेको थियो होइन। एउटा मान्छे आयो, तपाईँलाई इन्ड्राइभ चाहिने हो भन्यो, अनि इन्ड्राइभ हो मलाई भन्यो है त्यो बहिनीले होइन। इन्ड्राइभ त हो भन्यो, तर तपाईँलाई इन्ड्राइभ चाहिने हो भनेर यता आउनु भनेर बोलायो। त्यो बहिनीले सुनै सुन लगाएको थियो कि होइन, सुन यस्तै कानमा पनि सुनै सुन थियो, अनि घाँटीमा पनि सुनै सुन थियो। तपाईँलाई इन्ड्राइभ चाहिने हो भने यता आउनु भनेर बोलायो। त्यसले त्यसको न इन्ड्राइभ छ न पठाउ छ, त्यत्तिकै मान्छेले यहाँ बोलाएर किडन्याप गर्ने पनि यहाँ त्यस्तो कार्यक्रमहरू पनि भइरहेको छ। यो हिजै बेलुकाको कुराको है, फेरि हिजै बेलुकाको कुरा हो फेरि है।
हस्,
त्यो बहिनी एकदम एकदम राम्रो थियो बहिनी होइन, अनि कानमा सुन सुन लगाएको थियो, घाँटीमा पनि सुन थियो, अनि तपाईँले इन्ड्राइभ चाहिने हो भनेर, अनि इन्ड्राइभ हो भनेर त्यो बहिनीलाई यता बोलाउनु थाल्यो होइन। बोलाएपछि मैले किन जान दिनँ भने, बहिनी यिनीहरू लुटपाट खालको मान्छे हो, यिनीहरू तिमी नजाऊ, बरु चाहे पठाउमा जाऊ चाहे ट्याक्सीमा जाऊ, तर तिमी छुट्टै तरिकाले जाऊ भनेर मैले भनिदिएँ। त्यो बहिनी आखिरी आफ्नो गर्लफ्रेन्डलाई बोलाएर, बोयफ्रेन्डलाई बोलाएर होइन पठाउ नै चढेर गयो क्या जानलाई।
हजुर,
तर चाहिँ त्यो कस्तो
आफ्नो चिनेको साथी बोलाएर जानु
चिनेको होइन, यहाँ पठाउ बस्छन्, पठाउले लिएर गयो, पठाउले लग्यो। तर त्यो बहिनी त्यो जुन चाहिँ मान्छेले बोलाएको थियो नि त्योसँग गएको भए हिजो दुर्घटना, डेन्जर दुर्घटना हुन्थ्यो। त्यो बहिनीले सुने, हामी यहाँ थिएनौँ त, त्यो मान्छे भाग्यो, भागेर कता कता गयो क्या।
हस्, हुनसक्छ।
त्यस्तो त्यस्तो छन् क्या यहाँ, हुन सक्दैन, रियल्ली हो।
आपराधिक मानसिकता बोकेर आउनेलाई चाहिँ कुनै कुनै जुनसुकैको भेषमा पनि आउन सक्छन् भन्ने खोज्नुभयो तपाईँले होइन? हस्, धन्यवाद दाइ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सूर्यबहादुर नेपाली, म यहीँ शान्तिवन बाटिका वडा नम्बर 9 मा बस्ने हो। म साउजी पनि होइन, म पनि अर्काको ट्याक्सी चलाएर खाने मान्छे हो, म नि मजदुरै हो।
हस्, हुन्छ दाइ,
ओके, यसको लागि धन्यवाद ल है।
धन्यवाद। हस्।
यो पठाउ हो, पठाउ हो, यो पठाउ हो, पठाउ हो, मान्छे नबोकिने पठाउ त हो त, म चिन्छु नि त सर, पठाउ हो यो।
आज पठाऊ, आज उल्टो मोटरसाइकल हो, आज मान्छे नबोकेपछि सकिएन भने कि अनि यो बाटो हिँड्नै नपाउने हो र भने बाइक, सिङ्गल बाइक मान्छे नबोकेपछि हिँड्नै नपाउने भन्ने हो र?
यो किन आउनु पर्दैन यहाँ पठाउ?
अनि
पठाउ त हो नि त, यही पठाउ।
ल मान्छे त बोकेको छैन नि त। अनि म बाटो हिँड्न नपाउने भन्ने त हो नि त। सही हिसाबको गर्नुहोस् न। खालि हिँडिरहेको छ त मान्छे त हिँड्न पाउनु हो, तपाईँहरू पनि हिँड्न पाउनु मान्छे बोक्नु भएन नि त। ल छोडिदिनु, यो लफडा गर्ने।
मान्छे चिन्नेलाई त भन्नु पर्छ नि त। हाम्रो यहाँ हामी दैनिक यहीँ बस्ने मान्छे हो सर, हामीले चिन्नेलाई त भन्न त पाइयो नि त। यहीँ चल्ने यहीँबाट चल्ने हो त। चिन्नेलाई त तपाईँ चिन्नु एउटाले गल्ती गऱ्यो भने तपाईँले त्यसलाई निगरानी राखिराख्नुहुन्छ नि त। त्यही हो हामी पनि।
यहाँ बलात्कार गर्ने सुन लुट्ने पठाउ पनि छ यहाँ, तपाईँले भनेर हुन्छ? यहाँ सुन लुट्छन् भाइ, सुन लुट्छन् पठाउ भनेर लान्छन्, सुन लुट्छन्, बलात्कार गर्ने पठाउ पनि छ यहाँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।